यदि तपाईमा यी 9 संकेत देखिए भने सम्झिनुहोस् तपाई असाधारण मान्छे हो, साधारण मान्छे हुँदै होइन तपाई। यो सम्पूर्ण विश्वमा सर्वशक्तिमान भनेको को छ? ईश्वर। ईश्वरको इच्छा बिना, ईश्वरको चाहना बिना यहाँ एउटा रुखको पात पनि हल्लिनेवाला छैन। यो कुरा सत्य हो। यो कुरा समय समयमा बेला बेलामा प्रमाणित हुँदै आइरहेको छ, सिद्ध हुँदै आइरहेको छ। तपाई हामी सबैलाई थाहै छ। ईश्वर प्रत्यक्ष रूपमा हामीले नदेखे पनि अप्रत्यक्ष रूपमा संसारको अंश अंशमा छन् र त्यही अंश अंशमा रहेर ईश्वरले हामीमाथि शासन गरिरहेका छन्। सही गर्नेलाई सही, गलत गर्नेलाई गलत सजाय दिइरहेका छन्। यो संसारका केही मान्छेहरू अत्यन्तै भाग्यशाली हुन्छन्, तिनीहरूमा ईश्वरको कृपा रहेको हुन्छ। कम मेहनत गर्दा पनि उनीहरूले ठूलो सफलता हात पारिरहेका हुन्छन्, उनीहरूलाई ईश्वरको साथ हुन्छ र त्यस्ता ईश्वरीय शक्तिको कारण ती व्यक्तिलाई सधैँ सही मार्ग प्राप्त भइरहेको हुन्छ र ती व्यक्तिको हरेक समस्यामा सहयोग मिलिरहेको हुन्छ। त्यति मात्र नभएर ती ईश्वरीय शक्तिले केही त्यस्ता व्यक्तिहरूलाई छान्छ जुन आफू पनि सही मार्गमा हिँड्छन् र अरूलाई पनि सही मार्गमा हिँड्न प्रेरित गर्छन्। अब कसरी थाहा पाउने त कुन कुन व्यक्तिमा अलौकिक शक्ति छ, कुन कुन व्यक्तिहरू असाधारण हुन् त? म बताउँछु नि यो भिडियोमा, ध्यान दिनुहोस्। कुन कुन कुराहरू हुन् त ती कुराहरू असाधारण मान्छेमा देखिने कुराहरू। नम्बर 1, आजसम्म परिस्थिति जे भयो भयो, आजसम्म परिस्थिति जसो रह्यो रह्यो, जे भए पनि, जे गरे पनि, जसो गरे पनि एक्कासी तपाईको मनमा काम, क्रोध, लोभ, मोह, अहंकार गर्न हुँदैन भन्ने कुराको सोच साँच्चीकै आयो भने बुझ्नुहोस् तपाई असाधारण मान्छे भइसक्नुभयो। कुरा सामान्य छ यो। तपाई अरूलाई दुखाउन, आफूले धन पैसा कमाउनुपर्छ भन्ने बहानामा तपाई गर्न हुने पनि गर्नुहुन्थ्यो, गर्न नहुने पनि गर्नुहुन्थ्यो, तर एकाएक तपाईको मनमा के आयो भने ओहो मैले गलत गरेको छु, अब मैले यस्तो गर्नुहुन्न, हैन, मैले गरेको यो कर्म सही छैन भन्ने बोध हुन थाल्यो। अब तपाईमा ईश्वरको कृपा प्राप्त हुँदैछ भनेर बुझिन्छ यो। पहिला काम, क्रोध, लोभ, मोह एकदमै धेरै थियो, एक्कासी अब मैले गर्नु हुँदैन भन्ने भावना आयो भने बुझ्नुहोस् तपाई असाधारण मान्छेको कित्तामा पर्नुभयो। नम्बर 2, यदि कुनै व्यक्तिलाई सपनामा पटक पटक मन्दिर देखियो, मन्दिर वरिपरि घुमेको देख्नुभयो, भगवानको मूर्ति देखियो, मन्दिर टाढाबाट मन्दिर त प्राय मान्छेले देखिरहेको हुन्छ, तर त्यो मन्दिरभित्रको भगवान देख्नुभयो तपाईँले भने अब तपाईँ असाधारण मान्छे रहनुभयो। तपाईँ साधारण मान्छे रहनु भएन, अब तपाईँ असाधारण मान्छे हुँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत हो यो, बुझिराख्नुहोस्। अर्को नम्बर, अर्को महत्त्वपूर्ण कुरा, जुन व्यक्तिलाई आफ्नो कामबाट बचेको समयमा भगवानको भक्ति आराधना आफै मनमा आइहाल्छ, भगवानको नाम स्मरण गरिहाल्न मन लाग्छ, ईश्वरलाई सत्य मानेर अगाडि बढ्न मन लाग्छ। कुनै गलत काम गर्नुपर्दा पनि सबभन्दा पहिला ईश्वरको ध्यान आउँछ कि ओहो मैले गलत गरेको छु भन्ने कुरा तपाईमा आउँछ भने तपाई साधारण मान्छे रहनु भएन, तपाईमा असाधारण शक्ति प्राप्त भएको छ, ईश्वरीय शक्ति प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत हो यो पनि, शास्त्रले यही भनेको छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईलाई अरूलाई दान दिन, सहयोग गर्न भनेपछि कहिल्यै मन लाग्दैन थियो, कसैलाई सुक्को दिन नपरे हुँदो भन्ने लाग्थ्यो, तर एक्कासी तपाईलाई दान दिन मन लाग्यो, गरिबको सेवा गर्न मन लाग्यो, समाजका दुखी गरिब अशक्तलाई सहयोग गर्न मन लाग्यो, पशुपक्षीलाई भोजन गराउन मन लाग्यो, आपद विपदमा परेको मान्छेलाई मद्दत गर्न मन लाग्यो भने त्यो संसारमा रहेको कुनै पनि पशुपक्षी, कुनै पनि जीवजन्तु, कुनै पनि प्राणीलाई सहयोग गर्न खोज्नु नै त्यो व्यक्तिमा ईश्वरीय गुणको प्रवेश भएको भन्ने अर्थ लाग्छ। कुनै पनि वृद्ध, कुनै पनि असहाय, कुनै पनि अपाङ्ग, कुनै पनि दुखी गरिबलाई सेवा गर्नु आफ्नो कर्तव्य हो भन्ने सोचेर मान्छे अगाडि बढ्न थाल्यो भने त्यो मान्छे असाधारण भयो, त्यसमा असाधारण शक्तिको प्रवेश भइसक्यो। अहिले त के हुन्छ, मान्छेहरू सहयोग पनि गर्छन् तर आफ्नो स्वार्थका लागि, अर्कैको मागेर अर्कैलाई सहयोग गर्ने अनि आफू दानवीर कहलिनेहरू यो कलियुगमा धेरै छन्। ती दानवीर होइनन्, ती व्यापारी हुन्। त्यस्ता व्यापारीहरूको कुरा गरेको छैन मैले। अर्को कुरा, जुन व्यक्तिका आँखा बिहान सधैँ सूर्य उदयभन्दा अगाडि, बिहान सूर्य उदाउनुभन्दा अगाडि जुन व्यक्तिका आँखा आफै खोल्छन्, अलार्म नलगाइकन, कसैले उठ नभनिकन आफसे आफ आँखा खोल्छन्, ती व्यक्ति सन्तोष मनसँग आफ्नो नित्य कर्मबाट निवृत्त भएर ईश्वरको आराधना र प्रार्थना गर्नमा मन लगाउँछन् भने र उदाउँदै गरेको सूर्यलाई जल चढाउँछन् भने बुझ्नुहोस् ती व्यक्ति ईश्वरको इच्छा अनुसार नै अगाडि बढिरहेको मानिन्छ। ईश्वरीय शक्तिले यी कार्य गर्न आदेश दिएर नै गरेका हुन्छन्। यो समयलाई एकदमै महत्त्वपूर्ण समय मानिन्छ। ब्रह्म मुहूर्तको समय भनेको देवताको समय हो। यो समयमा उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर सूर्यलाई जल चढाउन आफसे आफ मनमा आयो भने सम्झिनुहोस्, यो पनि असाधारण शक्ति हो। किनकि यो समयको वातावरणमा एउटा अनौठो शक्ति हुन्छ, सकारात्मक ऊर्जाले भरिएको समय हो बिहानी प्रातःकाल ब्रह्म मुहूर्तको समयमा। यदि तपाईमा यस्तो गुण पहिलेबाट नै थियो भने धेरै राम्रो। 81 केही दिनबाट तपाईमा यस्तो गुणहरू आउन थाल्यो, यस्तो स्वभावहरू, यस्तो आनी र बानी तपाईमा आउन थाल्यो भने तपाई साधारण मान्छे हुँदै होइन। यो महत्त्वपूर्ण कुरा मैले तपाईलाई सेयर गरेको छु। यस्तो समय तपाईमा सुरु भयो भने पनि तपाईलाई ईश्वरको साथ छ। तपाईले अब गलत गर्नु भनेको तपाईलाई राम्रो होइन। अब अर्को एउटा पूर्व आभासको कुरा भनौँ नि, ईश्वरीय शक्ति प्राप्त भएको व्यक्तिमा भविष्यमा हुने घटनाको बारेमा पहिले आभास हुन्छ। कहिलेकाहीँ हामी ख्यालठट्टामै बोलेको कुरा पनि साँचो भइदिन्छ नि, त्यो एउटा एक्सिडेन्ट हुनसक्छ, दुर्घटना हुनसक्छ, कुनै एउटा संयोग हुनसक्छ। तर तपाईलाई कुनै यस्तो घटना घट्दैछ भन्ने कुरा अगाडि नै थाहा हुन्छ, तपाईले अगाडि नै बोलेको कुरा भएरै छोड्छ भने अब तपाईँ असाधारण मान्छे हुनुहुन्छ। तपाईले आफूलाई चिन्न जरुरी छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब त्यस्तै यदि तपाईँ जहाँ जस्तो ठाउँमा भए पनि आफ्नो वरिपरि एउटा फरक प्रकारको सुगन्धको आभास गर्न थाल्नुहुन्छ भने पनि तपाईलाई ईश्वरको साथ छ। तपाईँ असाधारण मान्छे हो। जहाँ बस्दा पनि एक प्रकारको मिठो सुगन्ध आइरहन्छ, कुनै फुलको जस्तो, कुनै धूप जस्तो, वरिपरि फुल पनि छैन, वरिपरि धूप पनि बालिएको छैन, तर पनि त्यस्तो सुगन्ध तपाईलाई प्राप्त भइरहन्छ भने तपाईमा ईश्वरीय कृपा प्राप्त भएको छ भन्ने बुझिन्छ। त्यस्तै अर्को कुरा, कुनै मन्दिरमा, कुनै धार्मिक स्थलमा कथा सुन्न गएको, कथा प्रवचन सुन्न गएको बेलामा, राम्रो भजन, राम्रो कीर्तन, राम्रो कथा प्रवचन भइरहेको बेलामा कैयौँ व्यक्तिहरूको बीचबीचमा मन भड्किरहेको हुन्छ, हाई काटिरहेका हुन्छन् कति व्यक्तिहरूले, कहिले कसैले घरको बारेमा चिन्ता गरेका हुन्छन्। भगवानका कथा प्रवचन सुनिरहेको बेलामा पनि मान्छेहरूको मन कहाँ कहाँ दौडिरहेको हुन्छ, कहाँ कहाँ भौतारिरहेको हुन्छ, हैन? अब कोही कोही मान्छे त आफ्ना छेउको मान्छेसँग गएको हो, मेरो त गाई भोकै थियो, मेरो भैँसी भोकै थियो, के भयो होला कुरा गर्न थाल्छन् मान्छेहरू। गृहस्थ जीवन हो, चिन्ता स्वाभाविक हो, तर कुन समयमा स्वाभाविक हो त्यो कुरा बुझ्नु पर्यो। केही व्यक्ति यस्ता हुन्छन् जुन भजन कीर्तन र कथामा यति तल्लीन भइदिन्छन्, ईश्वर आराधनामा यति तल्लीन भइदिन्छन् कि उनीहरूलाई त्यो नसकिँदासम्म कुनै कुराको होस पनि हुँदैन, उनीहरू बेहोस जस्तै भइदिन्छन्। बस भगवानको भक्ति, बस ईश्वरको आराधना, यसरी आफ्नो वरिपरि पवित्रताको महसुस मात्रै गर्न थाले, ईश्वरको भक्तिमा आफू पूर्ण रूपले लीन रहन थाले भने त्यो व्यक्तिलाई अलौकिक शक्तिले साथ दिइरहेको छ भन्ने कुरा बुझिन्छ। स्वार्थ राखेर गरिने कुरा अलग भयो, देखावटी कुरा अलग भयो मेरो प्यारे हजुर, जसको अन्तस्करणबाट यो कुरा आउँछ। जुन व्यक्तिले ईश्वरको चरण छोड्दा बित्तिकै, जुन व्यक्तिले ईश्वरलाई दर्शन गर्दा बित्तिकै परम आनन्दको अनुभूति गर्छ, ईश्वर भक्तिलाई नै वास्तविक आनन्द मान्छ जुन व्यक्तिले भने त्यस्तो व्यक्ति न आफू दुखी रहन्छ न अरूलाई दुःख दिन्छ। यस्ता व्यक्ति एकदमै शान्त प्रवृत्तिका हुन्छन्। बुझ्नुहोस्, यस्ता व्यक्तिलाई ईश्वरीय कृपा प्राप्त भइसक्यो। कतै तपाईमा पनि यस्ता गुण छन् भने तपाई बहुतै भाग्यशाली हो। यदि छैनन् भने आफूलाई असाधारण बनाउने प्रयत्न गर्नुहोस्, आफूलाई असाधारण बनाउन अरू दीन दुखीको सेवा गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, सुकर्म गर्नुहोस्, अरूलाई दुःख दिनतिर नलाग्नुहोस्, अरू सबै कोही कसैले पनि दुःख नपाउन् भनेर प्रार्थना गर्नुहोस्। मन्दिरमा गएर ढोक गरिसकेपछि, भक्ति पूजा र आराधना गरिसकेपछि पनि सम्पूर्ण प्राणीको हित होस् भनेर माग्न थाल्नुहोस्। खालि मै खाउँ मै लाउँ मै गरौँ सुख सयल या मोज, आफू मात्रै मोटाउँ, आफू मात्रै बनौँ, आफू मात्रै प्रगति गरौँ, आफू संसारका सम्पूर्ण सुखभोगहरू आफू मात्रै गरौँ भन्ने सोचलाई पर राख्नुहोस्। अहिलेको मान्छेहरूमा मन्दिर पनि किन जान्छ मान्छे, भगवानलाई पनि किन ढोक्छ मान्छे, बस आफ्नो स्वार्थ पुरा गर्न। यदि स्वार्थ पुरा भइसक्यो भने त्यही भाक्कल बुझाउन पनि मान्छे हिचकिचाइरहेको हुन्छ, ताकि भोलि अर्को पटक त भगवानसँग नजिक जानै पर्दैन जस्तो गरी। बदल्नुहोस् आफूलाई। ईश्वर आराधना भन्दा ठुलो सुख कहीँ पनि छैन। सुखिन भवन्तु ते।